जय मसीह। यहाँ बाहिर कोही हुनुहुन्छ भने, हाम्रो राजथलाजी कोही हुनुहुन्छ भने यो भित्र बोलाउनुहोस्, किनभने हामी धेरै महत्त्वपूर्ण विषयमा यो प्रतिवेदन महासङ्घको यो अबको भावी योजना कसरी अगाडि बढ्छ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। र त्यसले गर्दा तपाईँहरूलाई सबैभन्दा पहिला प्रभुलाई धन्यवाद दिन चाहन्छु। अनि हाम्रो सहअध्यक्ष, वरिष्ठ सहअध्यक्षज्यू, सहअध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, सबै प्रदेश प्रमुखज्यूहरू, पत्रकार दाजुभाइहरू र यहाँ उपस्थित हुनुभएका सबै प्रतिनिधिहरूज्यूहरूमा, पास्टर अगुवाज्यूहरूमा फेरि पनि यहाँहरूलाई जय मसीह चढाउन चाहन्छु। यो आज सुरुदेखि नै प्रभुलाई धन्यवाद होस्। मैले थुप्रै कुरो भनिरहनु पर्दैन। पहिला पहिला भन्थे के तस्बिर आफै बोल्छ भन्थे, के रहेछ क्या हो भन्ठान्थे के, तस्बिर पनि बोल्छ र, त्यसको मुख हुन्छ र। देख्नुभयो होला नि महासङ्घको विभागका 101 कामहरू कहाँ कता कति के भइरहेको रहेछ भन्ने कुरा, संसारभरमै के भइरहेको रहेछ भन्ने कुरा हजुरहरूले थाहा पाउनुभयो होला नि त। यो मैले बोल्नै पर्दैन यो है। सर्वप्रथम म हाम्रो सबै विभागीय प्रमुखहरूलाई, हाम्रो सहअध्यक्ष सङ्गठन विभागको प्रमुखज्यूलाई उठिदिन आग्रह गर्छु। हृदयदेखि धन्यवाद छ उहाँलाई, एकदमै ताली बजाएर हामी सबैले धन्यवाद दिनुपर्छ। एउटा साङ्गठनिक रूपमा बिचमा एकचोटि म साह्रै निराश भइसकेको थिएँ, यसो गर्दा नि हुँदैन, उसो गर्दा नि हुँदैन, चुप लाउँ क्या हो भनेर। तर उहाँले यस्तो जोसिलो प्रकारले चाहिँ तपाईँको प्रस्तुत हुनुभयो कि होइन हामी गर्नुपर्छ भन्ने ऊर्जा थपिदिनु भयो। म धन्यवाद दिन चाहन्छु। हाम्रो सहअध्यक्ष हाम्रो रिता थापाज्यूलाई पनि म उठिदिन आग्रह गर्छु। उहाँले यो प्रवासी तथा के अरे हजुर एकछिन उभिनुहोस्, अनि अन्तर्राष्ट्रिय विभागको प्रमुख सम्हालिकन त्यो एकदमै त्यो सबैतिर काम भइरहेको छ, सबै एमएसीहरूमा, कूटनीतिक नियोगहरूमा सबैतिर काम भइरहेको छ। अनि हाम्रो यस्तो राम्रो एउटा ट्रान्सपरेन्सी पनि छ कि उहाँले जे काम हुन्छ त्यो सबै कुरो मैले थाहा पाउँछु। अनि हामी एकदमै राम्रोसित चाहिँ काम गर्न सकेका छौँ। म उहाँलाई हृदयदेखि नै धन्यवाद फेरि ताली बजाउन चाहन्छु। हाम्रो महिला विभागको प्रमुख डोमा राईज्यू पनि उठिदिनुहोस्। डोमा राईज्यू महासङ्घमा जब सक्रिय हुनुभयो, सक्रिय भइसकेपछि अहिले उहाँकै महिला विभागबाटै आएको धेरै व्यक्तित्वहरू चाहिँ महासङ्घमा अहिले महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ। उहाँ चाहिँ एउटा चाहिँ एकदमै एकदमै कटिबद्ध हुनुहुन्छ र एउटा विभागलाई कुशल तरिकाले यहाँसम्म ल्याउनु भएको छ। म हृदयदेखि उहाँलाई धन्यवाद दिन चाहन्छु, ताली बजाएर। अब आयो प्रार्थना विभागको कुरो, हजुर उठिदिनुहोस्। अझ उहाँलाई त उठाएर मात्रै पनि पुग्दैन, एउटा कुर्सी भए त्यो माथि चढाउनु पर्ने काम गर्नु भएको छ। जब महासङ्घको प्रार्थनालाई हामीलाई थाहा नहुँदा पनि उहाँले त्यो प्रार्थना चाहिँ के गरिरहनुहुन्थ्यो भन्दाखेरि गरिराख्ने मान्छे, अनि मलाई पनि थाहा हुँदैन थियो आज महासङ्घको प्रार्थना छ अरे त उहाँ उता चप्पल कारखानामा। जब प्रार्थना गर्न उहाँले महासङ्घलाई एउटा चाहिँ बोझलाई बोकिराख्नुभयो, आज संसारभरै प्रार्थनाको अभियान फैलिएको छ र त्यही प्रार्थनाको जगले आज देख्नुभयो नि सबै विभागहरू 101 तपाईँको चाहिँ यहाँ त अगाडि त उभिनै नहुने, म त थाम्नै नसक्ने काम भइरहेको, मलाई पनि कतिवटा थाहा थिएन क्या। त्यसले गर्दा उहाँलाई मेरो हृदयदेखि नै धन्यवाद छ। हामी ताली बजाएर धन्यवाद दिन्छौँ। अब हाम्रो मण्डली समन्वय विभागको प्रमुख हजुर उठ्ने, त्यस्तो उपर खुटी लाउने चलन गयो, हजुर उठ्ने है। उहाँले जब मण्डली समन्वयको सम्हाल्नुभयो अनि मैले जो मान्छेहरू महासङ्घमा कहिले पनि अब आउन्नन् होला भन्ने मान्छेहरूसँग चाहिँ उहाँसँग ए असम्भव के छ र, मैले कुरा गरिसकेँ, आउनुहुन्छ, ल्याउनुहुन्छ भन्नुहुन्छ। त्यसले गर्दाखेरि धेरै राम्रो एउटा चाहिँ नेटवर्किङमा एउटा समन्वय बढाउनु भएको छ। उहाँलाई पनि हृदयदेखि ताली बजाएर म धन्यवाद दिन चाहन्छु। र प्रवासी तथा गैर आवासीय विभागको प्रमुख उठिदिनुहोस्। अब हुन त उठ्नुहोस्, उठ्नुहोस्। अब उहाँलाई होइन, मैले हात उठाउनुहोस् भनेको छैन, उठ्नुहोस् मात्रै भनेको। त्यसले गर्दा प्रवासी तथा गैर आवासीय विभागको एउटा यस्तो एउटा चाहिँ सबै देशहरूमा एउटा नेटवर्किङ, एउटा चाहिँ राम्रो खालको सम्बन्ध समन्वय बनाएर जुन जानुभएको छ, उहाँको एउटा चाहिँ बरु उहाँले बप्टिस्ट काउन्सिलको निर्देशक छोड्न तयार हुनुभयो, नेपाल हेर्ने त्यत्रो ठुलो एउटा प्लेटफर्मको हुनुहुन्थ्यो। तर उहाँले के बुझ्नुभयो भन्दा काउन्सिल एउटा डिनोमिनेसन मात्रै हो, यो महासङ्घले गरिरहेको काम चाहिँ सिङ्गो विश्वभरकै नेपाली भाषी मण्डलीहरूको स्वाभिमान र अधिकारको लागि हो भन्ने कुरा जब उहाँले बुझ्नुभयो, त्यसपछि उहाँ अहिले चाहिँ फुल टाइम नै महासङ्घको लागि संसारभर घुम्छु। र उहाँले मलाई भनेको कुरा नि के हो भन्दा अरू सब केही गर्नु, म सबै महासङ्घको विषयमा बताउँछु, विभिन्न चाहिँ महादेशहरूमा चाहिँ प्रोग्राम बनाउँछु र म महासङ्घका पदाधिकारीहरूलाई उत्साह दिनको लागि त्यहाँ बोलाउँछु र त्यहाँ मैले गर्न सक्ने कुरो निरन्तर गर्छु भन्नुभएको छ। उहाँलाई पनि हामी ताली बजाउँ। अब चाहिँ हात उठाउनु, हात उठाउनु। हो, ल, धन्यवाद छ है। र उहाँलाई हामी आदर गर्दछौँ। र मेरो मित्र सचिवालयको प्रमुख उद्धवजीलाई उठिदिन अनुरोध गर्छु। हजुर जुरुक्क उठ्नुहोस्। अझ यतै आउनुहोस्, यहाँ ठाउँ पनि थियो अघि नै आसन ग्रहण पनि। सचिवालयको टिम उहाँले एकदमै राम्रो सबै व्यवस्थापनमा। यो अहिले के छ भन्दाखेरि यो फुटबल खेलाडीले जसको कसको हातमा बल कतिखेर खुट्टामा पुग्छ त्यो ठोकिहाल्छ, त्यहाँनिर गोल हानिहाल्छ कि। त्यसले गर्दाखेरि एकदम राम्रो यो सचिवालयको व्यवस्थापन गर्नुभएको छ। उहाँलाई पनि हामी ताली बजाएर उहाँको सम्पूर्ण टिमलाई दिनेछौँ। र अब वरिष्ठ सहअध्यक्षज्यूलाई पनि उठिदिन आग्रह गर्छु। उहाँ महासङ्घको एकदमै एउटा पिलर, खम्बा, मियो बनेर उहाँलाई ताली बजाएर हामी चाहिँ धन्यवाद दिनेछौँ। र उहाँहरू सबै विभागीय प्रमुख, वरिष्ठ सहअध्यक्ष, सबै पदाधिकारीहरू सबैलाई म मेरो अहिलेको कस्तो छ भन्नुहुन्छ भने तपाईँहरू जतिजना पदाधिकारी हुनुहुन्छ, प्रदेश प्रमुखहरू, यो पदको हिसाबले छैन कि सबैजनाले मलाई एउटा चाहिँ भाइ, छोरो, मेरो एउटा चाहिँ परिवारको मान्छे भनेर मलाई यति माया गर्नुभएको छ कि मेरो सबै खालको परिस्थितिमा यो मान्छेलाई चाहिँ हामीले वास्ता गर्नुपर्छ, हामीले संरक्षण गर्नुपर्छ भन्ने तपाईँहरूप्रतिको मैले मेरो तपाईँहरू मैले ठाडो कुरा गर्दाखेरि मेरो बाउपट्टिको काका नै होइन, आमापट्टिको मामा नै होइन, तर पनि तपाईँहरूले मलाई यस्तो एउटा आफ्नो परिवार एउटा चाहिँ सम्झिनु भएको छ। तपाईँहरू सबै मेरो एउटा चाहिँ पदमा जेसुकै भए पनि तपाईँहरू मेरो सल्लाहकार, तपाईँहरू मेरो गार्जेन, तपाईँहरू मेरो चाहिँ एउटा संरक्षक हुनुहुन्छ। तपाईँहरू सबैजनालाई म हृदयदेखि नै म एउटा चाहिँ आभार प्रकट गर्न चाहन्छु। म आज अध्यक्ष भइसकेपछि म त्यसै अध्यक्ष भएर उभिएको छैन। तपाईँहरूले देख्नु भएको छ, सङ्गठन विभागको काम भइरहेको छ, महिला विभागको काम भइरहेको छ, सचिवालयको काम भइरहेको छ, अन्तर्राष्ट्रिय विभागको काम भइरहेको छ, समन्वय त्यो चारतिर कामहरू भइरहेको छ। कुन काम कतिखेर कहाँ भइरहेको छ मलाई पनि थाहा हुँदैन। किन भन्दा म त्यतिकै अध्यक्ष भएर भएको मात्रै भए त यति ठुलो राष्ट्र आज विश्वमै सारा संसारमै यति ठुलो प्रभाव किन परिरहेछ भन्दा सबै मानिसहरू चाहिँ प्रभुले ठिक ठिक ठाउँमा ठिक व्यक्तिहरूलाई जिम्मेवारी दिनुभएको छ। त्यसले गर्दाखेरि अब म तपाईँहरूलाई म छोटो मेरो आफ्नो एउटा मेरो जीवन म को तपाईँहरूले थाहा पाउनुपर्छ। सिबी गहतराज भन्ने मान्छे हेर्दाखेरि अर्को देख्नु भएको छ, जहिले पनि ट्याउ ट्याउ कराउँछ। यो के हो त, यो किन यसरी मान्छेलाई प्रश्न हुनसक्छ। विभिन्न मान्छेलाई के हो भन्दाखेरि यो किन मान्छे हो, यो के मान्छे हो, तपाईँहरूले थाहा पाउनु पर्दछ। मैले हाम्रो सहअध्यक्ष रिता काबजीसँग मैले अस्ति एकचोटि कुराकानी गरेँ। उहाँले एकदमै भन्नुभयो, हामीलाई तपाईँको पर्सनल कुराको केही पनि थाहा छैन, 15 वर्ष भयो कहाँ बस्छ पनि हामीलाई थाहा छैन, तर हामी एउटा यो अभियानमा सँगै छौँ तपाईँ भनेर उहाँले जुन कुरा भन्नुभयो, हामी कहाँ बस्छ के खान्छ भन्ने थाहा छैन, तर पनि हामीलाई यति मात्रै थाहा छ, राष्ट्रिय क्रिस्चियन महासङ्घले नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको लागि यसले निरन्तर लागि पर्छ, निरन्तर यो अघि बढिबस्छ भन्ने कुरा हामी सबैलाई थाहा छ र त्यसको हामी टिमहरू हौँ, सबै अङ्गहरू हौँ। त्यसले गर्दाखेरि तपाईँहरू कोही म पछि छु, अघि छु, तल छु, माथि छु, त्यो प्रश्न ठुलो कुरो होइन। तपाईँहरूलाई म आज के कुरा भन्छु भन्दाखेरि बाहिर देशमा जस्तो फुटबल खेल खेल्छन्, संसारमा सबैभन्दा मान्छेले तपाईँको चाहिँ वा कहाँ न्युजिल्यान्डतिर चाहिँ कुन चाहिँले गोल हाने त छिमेकीले मेरो निद्रै बिग्रिने गरी गोल भनेर करायो क्या। हत्तनपत्त उठे, के त भयो, के न भयो भनेर भने के भएको रहेछ भन्दाखेरि गोल हाने रहेछ। त्यो चाहिँ उहाँ न्युजिल्यान्डको खेलाडीले त्यो हाने के हो त भन्दा उसले हानेको होइन, उसको पक्षले हानेको गोलले त्यो उसका पक्षहरू सबै जित्छन्। आमेन। उसका पक्षहरू सबै जित्छन्। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले जुन गोल हान्छ त्यो गोलले विश्वभर रहेका नेपाली भाषी मण्डलीहरू चाहिँ उत्साहित हुन्छन् र उनीहरू जित्छन्, जित्नेछन्। हामीले क्रिसमसको छुट्टी गरायौँ, लागि पर्यौँ धुरुन्धारसँग, कहिले प्रधानमन्त्री, कहिले गृहमन्त्री, कहिले तपाईँको चाहिँ कहाँ, हामी चाहिँ त्यहाँ प्रश्नै छैन, न फिलोमनको, न तपाईँको चाहिँ टेक विक्रमको, न उद्धवको, कसले कसको लागि त्यो बिदा त भन्दाखेरि नेपाली क्रिस्चियन समुदायको महान चाड क्रिसमस। आमेन। त्यहाँ प्रश्नै छैन व्यक्तिगत नामको त त्यहाँ, किन भन्दा यो सिङ्गो नेपाली क्रिस्चियन जगतको एउटा तपाईँको चाहिँ यो खेल मैदानमा हामी छौँ। राष्ट्र प्रमुख ल्याएर सम्बोधन गरायौँ, मान्छेहरू छक्क, थाहा थिएन कसैले पनि राष्ट्र प्रमुख आउँदैछन्, कतिलाई सारा टेलिभिजनले लाइभ दिइरहेको छ। आमामामामा मान्छेहरू तपाईँको चाहिँ उत्साहित। हाम्रो स्वाभिमान भनेको यो हो। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले यस्तै खालका स्वाभिमानका गोलहरू अब हामी पटक पटक यो गोलहरू हान्नेछौँ, पटक पटक यो गोलहरू हान्नेछन्। आज राष्ट्रिय क्रिस्चियन महासङ्घ चाहिँदैन भन्नेहरू त्यो गोल कतिवटा गोल हान्यो गन्न भ्याउने छैनन्। अनि यो परिस्थितिमा हामी उभिएका छौँ। अब तपाईँलाई मेरो छोटो गवाही भन्न चाहन्छु। म एकदमै कट्टर हिन्दू परिवारमा जन्मेँ र त्यो परिवारमा जन्मिएपछि त्यहाँ हाम्रो एकदमै वर्षको एकचोटि ठुलो धर्मकर्म, मेरो बाको एउटा कन्सेप्ट के थियो भन्दाखेरि आफू बराबरको चाहिँ त्रिशूल लगेर चढायो भनेदेखि चाहिँ त्यो आफू बराबरकै ऊ पाइन्छ भन्ने बालाई विश्वास रहेछ। अनि वर्षको एकचोटि बाले चाहिँ आफू बराबरको नापेर त्रिशूल बनाउनुहुन्थ्यो र अनि त्रिशूल बोक्ने मान्छे अगाडि दुईजना हिँड्थे, पछाडि बाजा बजाउने मान्छे हिँड्थे। हाम्रो बाको जल्दो भयो, त्यसरी धर्मकर्म गर्नुहुने रहेछ। तर मेरो आमा चाहिँ अत्यन्तै त्यतिखेरैदेखि कसले सुसमाचार सुनाएछ, अनि आमालाई चाहिँ त्यो मुक्ति उद्धारको कुराहरू चाहिँ थाहा रहेछ। अनि अहिले त्यतिखेर जस्तो अहिलेको जस्तो चर्च थिएन। आमा लुकेर चाहिँ के गर्नुहुँदो रहेछ भन्दा शनिबार शनिबार चाहिँ बाले थाहा पाउनुहुन्छ भनेर घाँस काट्न जाने भनेर जाने, अनि त्यहाँ गोठ हुन्थ्यो। अब चर्चको त कुरै थिएन, एउटा जङ्गलको बिचमा गोठमा चाहिँ सङ्गति गर्नुहुँदो रहेछ अनि आउनुहुँदो रहेछ आमाले चाहिँ। तर वर्षको एकचोटि मलाई आमाले लाने गर्नुहुन्थ्यो। त्यो दिन अहिले आउँदाखेरि म जान्थेँ पनि, आमालाई सोध्थेँ पनि, आमा त्यो दिन कहिले हो भनेर। त्यहाँ चाहिँ खिर मासु भात खुवाइन्थ्यो क्या। वर्षको एकचोटि सोध्थेँ, म जान्थेँ, अनि ए गीत गाउँथेँ, भजनहरू गाउँथेँ सबै यता न उति। म चाहिँ त्यतिखेर कस्तो टाइपको थिएँ भन्दा यो क्रिस्चियनहरू भने चाहिँ साम्राज्यवादी नङ्ग्रा हो, विदेशी धर्म हो, गाई खाने धर्म हो, यसलाई नेपालबाट जरैदेखि लखेट्नुपर्छ भन्ने मान्यता बोक्थेँ क्या। तर म त्यहाँ दुईटा कारणले जान्थेँ, एउटा आमाको कारणले आमालाई आदर गरेर, अर्को मासु भात खिर खानु पाइन्छ भनेर जान्थेँ वर्षको एकचोटि। तर हुँदै जाँदाखेरि के भयो भन्नुहुन्छ भन्दा मेरो आमा केही वर्ष पछाडि बिरामी हुनुभयो, अनि पाटन हस्पिटलमा ल्याएर भर्ना गरियो। डाक्टरले चाहिँ आमाको त्यो एक्सरे गरेपछि फोक्सोमा चाहिँ फोक्सै नभएको एक्सरे निकालिदियो, तपाईँको आमाको फोक्सै छैन र तपाईँको आमा कुनै पनि बेला चाहिँ मृत्यु हुनसक्छ भने हेऱ्यो। अब त्यो फोक्सो झुन्ड्याउने एउटा घोग्रो नली मात्रै देखिन्छ, पुरै खाली थियो। अनि अब तपाईँलाई म भन्नु पर्दाखेरि म यो ठाउँमा उभिनु पहिलो परमेश्वरको अनुग्रह, प्रभुले मलाई यहाँ उभ्याउनु हो। दोस्रो चाहिँ मेरो आमाको नै प्रेरणा र एउटा चाहिँ आमाको चाहिँ एउटा चाहिँ इच्छा थियो छोरालाई ठुलो मान्छे बनाउने।
अनि मेरो आमा चाहिँ यस्तो खालको हुनुहुन्थ्यो कि मै जति अल्गो हुनुहुन्थ्यो, मेरो हात पाखुरा मभन्दा डबल ठुलो थियो र धेरै मोटो घाटो हुनुहुन्थ्यो। र मेरो आमासँग धेरै मान्छेहरू डराउँथे, बाटोमा भेट्दा पनि हतनपत बाटो छोडिदिन्थे। अनि त्यस्तो खालको परिवारको मान्छे पछि हस्पिटलमा आमाको केही दिनपछि डाक्टरले मृत्यु भयो भन्ने घोषणा गर्यो, सलनी पानीहरू छुटायो। हामी 5 दाजुभाइ अनि हामी त्यतिखेरको जल्दो बल्दो परिवारभित्र पर्थ्यौँ। अनि दिदीबहिनी दुईवटा, अनि हामी चारैतिर चाहिँ रुनी कराउनी गरेर बस्यौँ। आमाको मृत्यु भयो, एकदमै त्यो सहन सकिएन। त्यतिखेर हामी एउटा यस्तो निर्णयमा पुगेका थियौँ कि 5 दाजुभाइमध्ये कुनै दाजुभाइ चाहिँ आमाको साटो मर्दिँदाखेरि आमा बाँच्नुहुन्छ भने हामी जुनै भाइ तयार थियौँ। त्यस्तो एउटा बिहाल अवस्थामा हामी चाहिँ बसेका थियौँ। तर त्यतिखेर आमाको मृत्यु भएको करिब 2 घन्टा पछाडि एउटा ग्रुप आउनुभयो। त्यो ग्रुप आएर भन्नुभयो के हो भन्दाखेरि, यदि तपाईँको आमालाई प्रभुले चाहनुभयो भने बचाउन सक्नुहुन्छ, हामीलाई प्रार्थना गर्ने अनुमति दिनुहोस् भन्नुभयो। 15-16 जना आउनुभएछ। अनि हामी कुराकानी गर्दैछौँ, एउटा दाइ चाहिँ अलिअलि कडै खालको हुनुहुन्थ्यो। उहाँले चाहिँ झन्डै कुट्नुभयो तिनीहरूलाई, तिमीहरू बेकुफ पागलहरू, यहाँ हामीले चाहिँ एउटा उल्लु बनाउन आएको, मर्या मान्छे नि बाँच्छ भन्नुभयो। एउटा दाइ बुद्धिमानी हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, कोसिस त हो नि भाइ, यो लगेर मिल्गाउनै ठिक पारेको हो अथवा चाहिँ फाल्नै ठिक पारेको हो, प्रयास त हो, गरौँ न, हामीले के गर्नुपर्छ भन्नुभयो दाइले। तपाईँहरूले केही गर्नु पर्दैन, यीशुलाई मेरो आमा बचाउनुहोस् भनेर तपाईँहरू आँखा बन्द गर्नुहोस्, प्रार्थना गर्नुहोस् भन्नुभयो। अनि हामी सबैजना एकदमै रोइरहेको अवस्थामा हामीले चाहिँ प्रार्थना गर्न सुरु गऱ्यौँ। प्रार्थना गर्दा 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 त्यो पुरै पाटन हस्पिटल एउटा चाहिँ प्रार्थनामय भयो। त्यहाँ बिरामी कुरुवादेखि वरपरको मान्छे वरिपरि टनाटन आएर चाहिँ त्यहाँ के भयो कसो भयो हल्ल खल्ल दुनियाँ दिवाना गर्न थाल्नुभयो। त्यो अवस्थामा हामीले चाहिँ प्रार्थना गर्दा करिब 2-3 घन्टा पहिला बितिसकेको थियो। प्रार्थना गर्न सुरु गरेकै 4 घन्टापछि म त आँखा बन्द गरे गरे रोएको रोए। मेरो एउटै मात्रै प्रश्न थियो, येशू, मैले त्यतिखेर मलाई अरू भाषा चलाउन आउँदैन थियो, यदि येशू तिमी छौ भनेदेखि मेरो आमालाई बचाउनुहोस्, म बाँचुन्जेल म तपाईँको चाहिँ सेवा गर्न तयार छु। मेरो त्यति मात्रै थियो, अरू प्रार्थना गर्न मैले जानेको थिइनँ। जब मैले प्रार्थना गर्दै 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 थिएँ, करिब 4 घन्टा पछाडि त्यहाँ कुनै एउटा मालक मिलिक एउटा चट्याङ बर्सिँदाखेरि मालक मिलिक आकाशमा गर्छ, त्यस्तो खालको मेरो अगाडि फिलिङ्स भयो, मालक मिलिक भए जस्तो भयो। अनि त्यहाँ एकजना दिदीले रुँदै भन्दै हुनुहुन्थ्यो, प्रभुले आमालाई फिर्ता दिइसक्नु पर्यो, दिइसक्नुभयो, प्रभुलाई धन्यवाद होस्, तपाईँहरू शान्त हुनुहोस्, शान्त हुनुहोस्, शान्त हुनुहोस्। अनि जब त्यसो भन्न थाल्नुभयो, हामीलाई त झन् त्यो पीडाको आँसु, साँच्चै हो त आमालाई फिर्ता दिएको। अनि मैले यसो आमाको चाहिँ हातमा छामेँ, प्रभुलाई धन्यवाद होस्, हात त तातो रहेछ। मैले आँखा हत्तपत्त हेरेँ, आमाको आँखामा हेरेँ, टाउकामा छामेँ, टाउको त बलक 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 गर्दै रहेछ। प्रभुलाई धन्यवाद होस्। आमाको आँखामा गभोरी आँसु रहेछ। आमालाई यति थाहा छ कि मेरो छोराछोरी पीडामा छन् भनेर पिलिक्क यता हेर्ने उता हेर्ने। एकछिन पछाडि त डाक्टर कुदाकुदले आएर खै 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 यहाँ सलाइन पानी लगाऊ, उता जानुहोस् उता, अनि सबलाई हटाउनु भयो। अनि पछि त सलानी पानी तान्यो। प्रभुलाई धन्यवाद होस्। म हृदयदेखि प्रभुलाई हामी सबै ताली बजाएर धन्यवाद। डाक्टरले भन्नुभयो, तपाईँको आमालाई यहाँबाट अब भोलिपल्ट लैजानुहोस्, यो हाम्रो औषधिले होइन, तपाईँहरूको प्रार्थनाले आमा बाँच्नुभयो। भोलिपल्ट हामीले आमालाई लग्यौँ र आमाको खुसीको लागि हामीले गीत गाइदिन्थ्यौँ। अरू गीत आउँदैन थियो, एकजनाले त्यही दिन सिकाएको गीत, आहा कति मिठो वचन प्रभुले दिएको रचना भन्ने त्यही एउटा गीत आउँथ्यो। बिहानदेखि बेलुकासम्म रातभरि एउटै गीत दोहोऱ्याएर गएको गाइ गर्थ्यौँ। कण्ठै भयो हामी सबै भाइलाई। हामीलाई यति थाहा थियो कि गीत गाइदिँदाखेरि आमालाई निको हुन्छ भन्ने विश्वास थियो कि हामीलाई।
अनि जब गीत गाउँथ्यौँ, जब भजन गाउँथ्यौँ, आमाको चेहरा उज्यालो हुन्थ्यो, खुसी हुनुहुन्थ्यो, आमा पनि गाउन सुरु गर्नुहुन्थ्यो। अनि जब हामी चाहिँ चुप लाग्थ्यौँ अनि आमाको अनुहार अँधेरो हुन्थ्यो, निलो हुन्थ्यो, आमालाई पसिना आउँथ्यो, गाह्रो हुन्थ्यो। अनि हाम्रो परिवार त 24 घन्टा हामी चाहिँ गीत गाएको गाई, गीत गाएको गाई गर्थ्यौँ। त्यसपछि तपाईँको चाहिँ के भयो भन्नुहुन्छ भन्दाखेरि अनि हामी त चर्च चर्चमा गएर पास्टर खोजेर, विश्वासी खोजेर ल्याउने अनि प्रार्थना गर्न लाउने क्या। हामी त पाँचै भाइ सबैतिर यताउति चर्च कहाँ छ भन्ने खोज्दै जाने, त्यहाँ गएपछि ल यसो यसो छ हजुर आइदिनुहोस् प्रार्थना गरिदिनु पऱ्यो भन्ने बोलाएर ल्याएर। त्यो पहिला पहिला गाउँमा हामीले सिकेको के थियो भन्दा कोही बिरामी भयो भने झाँक्री ल्याएर चाहिँ फुक्नु लाउने चलन हुन्थ्यो क्या। अनि हामीले जानेको त त्यस्तो, अनि हामीलाई पनि के लाग्थ्यो भन्दाखेरि चर्चबाट कुनै विश्वासी पास्टरलाई बोलाउनु ल्याएर प्रार्थना गर्दैछ चाहिँ ठिक हुन्छ भन्ने हाम्रो त्यो चलन क्या। अनि हामी खालि चर्च खोज्दै हिँड्यौँ हामीले धेरै। त्यसपछि तपाईँको चाहिँ हामी आफै प्रार्थना गर्न सक्ने भयौँ र एक महिनापछि हामी चाहिँ फेरि आमालाई हस्पिटल, हामी आमा एक महिनापछि हिँडेर हस्पिटल जान सक्ने हुनुभयो। र एक महिनापछि एक्सरे गर्दाखेरि त दुइटै फोक्सो चाहिँ बराबर नयाँ झरिलो भएर फोक्सो आयो। अनि मैले सारा कुरो त्यसपछि अब चाहिँ मेरो जीवन अब मैले प्रभुकै निम्ति मैले चाहिँ अब बाँच्नुपर्छ र प्रभुकै निम्ति गर्नुपर्छ भनेर मैले लागेँ, निर्णय गरेँ र म प्रभुको निम्ति काम गर्न मैले सुरु गरेँ। र मैले त्यतिखेर मलाई थाहा थिएन, म ठाउँ ठाउँमा गएर मान्छेहरूसँग मेरो सुसमाचारको स्टाइल त के थियो भन्दाखेरि यीशु ख्रीष्टले मान्छे बचाउन सक्नुहुन्छ, यीशुमा मात्रै जीवन छ, यीशुमा मात्रै मुक्ति छ। अनि नमान्ने नसुन्नेहरूलाई त म त त्यो दुईटा एक्सरे बोकेर जान्थेँ। एक महिना अघिको त यहाँ फोक्सो नभएको एक्सरे, एक महिना पछिको यो मैले गरे हो, यो एउटै डाक्टरले त्यो यो यीशुले गरेको। हेर्नुहोस् है, मेरो त सुसमाचारै त्यो दुईटा एक्सरे बोकेर लगेर देखाउँथ्यो क्या, एक महिना अघिको यो, एक महिना पछिको त्यो। त्यसपछि मैले यो किन जोड्दैछु भन्दा तपाईँहरूले सिबी गहतराजलाई चिन्न जरुरी छ। सिबी गहतराज किन लागेर छ, के को लागि लागेर छ, यसले ठुलै चिजको खोज्या हो कि भन्ने तपाईँहरूलाई लाग्न सक्छ। मैले यो महासङ्घको अध्यक्षको मात्रै कुरा होइन, म जहाँ रहौँ, जुन ठाउँमा रहौँ, प्रभुले मलाई जस्तो काम दिनुहुन्छ, तैँले यो चिठीको खाम मात्रै पट्याउने काम गरै सिबी भने पनि त्यो काम गरेर म बाँचुन्जेल म प्रभुको निम्ति स्वाभिमान र अधिकारको लागि निरन्तर लागिरहन्छु, निरन्तर लागिरहन्छु म। मलाई यहाँ कसैले पनि तपाईँको चाहिँ कसै प्रभु बाहेक मलाई तलाउने मान्छे छैन कोही पनि के। मलाई ठिक लागेको कुरो, प्रभुको दृष्टिमा ठिक भएको कुरो मैले निर्णय गरेपछि मैले गरेर छोड्छु क्या, किनभने परमेश्वरको दृष्टिमा ठिक काम मैले गर्नुपर्छ। अब रह्यो कुरो, त्यसपछि मैले टेलिभिजन चलाएँ र टेलिभिजनमा पनि त्यतिखेर जिजेस फिल्म चलाएँ, त्यसको एउटा इतिहास छ। त्यो जिजेस फिल्मदेखि क्रिस्चियन कार्यक्रमहरू मैले उ गरेँ। र अर्को त्यसपछि तपाईँको चाहिँ एउटा क्रिस्चियन उत्थान मञ्च भन्ने खोलेर उ गरियो, त्यसमा सचिव बसेर काम गरेँ। र त्यसपछि 62-63 को परिवर्तनपछि क्रिस्चियन समुदायको अधिकारको लागि मैले धेरै मेहनत, धेरै दुःख, धेरै रिसर्च मैले गरेको छु। त्यो मैले धेरैलाई भनिरहनु पर्दैन, तपाईँहरू सबैले बुझ्नु भएको छ, देख्नु भएको छ। तरिका ढङ्गहरू मिले होला, मिलेन भएन होला, त्यो दोस्रो कुरा छ। मेरो एउटै मात्रै लक्ष्य छ, नेपाली क्रिस्चियन समुदाय को स्वाभिमान र अधिकारको लागि मैले गर्नुपर्छ र गरिरहनेछु। र जब म 10 वर्षसम्म नयाँ संविधान क्रिस्चियन सुझाव समिति हुँदै महासङ्घको महासचिव भएँ र त्यसपछि तपाईँको मैले चाहिँ जुन कामहरू नेपालमा भन्नुहुन्छ भनेदेखि क्रिस्चियन समुदायलाई स्वाभिमान र अधिकार सम्पन्न बनाउनु पर्छ भन्नको लागि नेपालमा राष्ट्रिय क्रिस्चियन महासङ्घ मात्रै हो। यसको ज्वरो कहाँ हो, यसका पेचकिला कहाँ छन्, यसमा कहाँनिर नट बोल्टो टाइट गर्नुपर्छ, कहाँनिर चाहिँ उ गर्नुपर्छ भन्ने तपाईँको यसका अनुभव र यसका दर्शन भनेको महासङ्घसँग मात्रै छ। त्यसले गर्दाखेरि यो हामी ढुक्क भएर हामी एक दिन क्रिस्चियन समुदायलाई स्वाभिमान र अधिकार सम्पन्न बनाउँछौँ। रह्यो कुरो अब यो भेलामा तपाईँहरूको हातमा यो भाइ सुभाष कता गयो बाबु, यो दिएछ सबैलाई।
यो तपाईहरुको हातमा सबैसँग छ। यो चिज म पढेर बस्दिनँ तपाईहरुले, किनभने हातमा दिएको छ, तपाईहरुले बुझ्नुहुन्छ। यो बनाउनलाई सहायता हाम्रो धनराज घिमिरेजी परियोजना संयोजकले एकदमै मेहनत गरेर सरसल्लाह गरेर यो चाहिँ त्यो गर्नुभएको छ। उहाँलाई एकचोटि उठिदिनुहोस्, ताली बजाएर उहाँलाई पनि धन्यवाद दिउँ। अब उहाँले धन्यवाद दिनु पर्यो भने त थुप्रै खालका मालादेखिको परेवादेखिको सबै खालका ताली आउँछ, मलाई त्यस्तो आउँदैन। हामीले जानेको नेपालीको ताली त्यही दुई हात थटाएर झ्याप ताली हो, त्यो हजुरलाई सम्मान छ त्यसको। अब यो चिज तपाईहरुले पढ्नुहोस्, यसमा गरेका भएका सबै चिजहरू महासङ्घको यो छ। तपाईहरुले पढिसकेपछि अहिले छलफलमा यहाँ छुटेका कुराहरू तपाईहरुको समूहगत छलफल हुन्छ। यो खाना खाइसकेपछि त्यो समूहगत छलफलमा तपाईहरुले चाहिँ यसको विषयमा सरसल्लाह गर्नुहुनेछ। अब दोस्रो कुरो म तपाईहरुलाई भन्न चाहन्छु, यो प्रतिवेदन हजुर ल नपुग्नेलाई दिनुहोस्, नपुग्नेलाई दिनुहोस्। भाइ सुभाष, प्रतिवेदन एउटा मलाई ल्याउ त बाबु, प्रतिवेदन। हजुरले यो महत्त्वपूर्ण किन कुराहरू किन छ भन्दाखेरि यसमा गरिएका उपलब्धिहरूको कुरा छन्। प्रतिवेदन अनि अर्को प्रतिवेदन हो। प्रतिवेदन जुन धनराजजीले त्यो रिपोर्ट बनाएको पढ्नु। र अहिले यो प्रतिवेदन तपाईहरुको हातमा अहिले आउँछ, यो पनि तपाईहरुले पढ्नुपर्छ। र अर्को एउटा चिज तपाईहरुको हातमा त्यो पऱ्यो कि परेन, यो मुख्य अहिले यो सबै चिज प्राप्त गर्नलाई तपाईहरु यो अब म लामो लिन्न, यसको टाइमलाई लामो टाइम लिन्न, यसपछि हामी खानामा तुरुन्तै गइहाल्नु पर्ने हुन्छ। अब तपाईहरुले सुनिराख्नुहोस् है, ध्यानसित सुन्नुहोस्। हजुरहरूले नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान र अधिकार सम्पन्न बनाउनको लागि आजको दिनमा एक मात्रै रोडम्याप बाटो के हो भन्नुहुन्छ भन्दा नेपाल सरकारसँग भएको 3 बुँदा र 6 बुँदा सहमति कार्यान्वयन गरेर नेपाली क्रिस्चियन जगतलाई नीतिगत व्यवस्था गरेपछि मात्रै हामी स्वाभिमान र अधिकार सम्पन्न हुन्छौँ। यो अरू कुनै बाटो छैन। यहाँ चाहे जोसुकैले जेसुकै कुरा गरे पनि घुम्दै फिर्दै जाने त्यही हो। यसले गर्दाखेरि यो 3 बुँदे र 6 बुँदे सहमति कार्यान्वयन गर्नलाई हामीले खोजेको चिज के हो भन्नुहुन्छ भन्दा 3 बुँदे र 6 बुँदे सहमतिको विषयमा म अलिकति भन्न चाहन्छु। पहिलो, नेपालमा रहेका क्रिस्चियन चर्चहरूलाई स्वतन्त्र गुठीको मान्यता दिने। त्यो स्वतन्त्र गुठीको मान्यतामा के हो भन्नुहुन्छ भन्दाखेरि चर्चलाई चाहिँ कसैले अधीन गर्न पाउँदैन, गर्न सक्दैन, न सरकारले गर्न सक्छ न महासङ्घले गर्न सक्छ। पवित्र बाइबलले मात्रै त्यो मण्डलीलाई अधीन गर्न सक्छ, प्रभुले मात्रै गर्न सक्नुहुन्छ। मेरो मण्डली म आफै स्थापना गर्नेछु, नरकका फाटकहरू विजयी हुने छैन। प्रभुले मात्रै गर्नुहुन्छ, मण्डलीको शिर प्रभु मात्रै हुनुहुन्छ। राज्यले दुईटा काम गरेको छ, के हो भन्दा राज्यले यो संविधानमा एउटा स्वतन्त्र गुठी, एउटा निजी गुठी, स्वतन्त्र गुठी के अरे एउटा तपाईँको के गुठी रे, एउटा निजी गुठी, एउटा सार्वजनिक गुठी, दुईटा अधिकार यो संविधानमा दिएको छ। हामीले त्यो दुईटै अधिकारलाई के भन्यौँ भन्दा त्यो संविधानले एउटा निजी गुठी बनाउने अधिकार दियो, अर्को सार्वजनिक गुठी बनाउने अधिकार दियो। त्यो गुठी भने के हो भन्नुहुन्छ भन्दा गुठी बनाउन पाइने छ है, निजी र सार्वजनिक चाहिँ भन्यो, तर त्यसका सञ्चालन र व्यवस्थापन कसरी गर्ने भनेर चाहिँ भने छैन। त्यो चाहिँ गुठी ऐन विधेयक ल्याएको थियो। पहिला एउटा विधेयक ल्याएछ सबै धर्मको चाहिँ एउटै प्राधिकरणको नामको गुठीले चाहिँ नियन्त्रण गर्ने भनेर, त्यो सबै धर्मावलम्बीले मानेनन्, हामीले पनि मानेनौँ। त्यो अहिले कोमामा छ, त्यसले कुनै पनि उ गरेको छैन, त्यो कोमामा छ, त्यो फर्किनेवाला छैन। अब हामीले राष्ट्रिय क्रिस्चियन महासङ्घले भने स्वतन्त्र गुठी के हो त भन्दाखेरि निजी गुठीको र स्वतन्त्र गुठीको चाहिँ हामी सञ्चालन र व्यवस्थापनको एउटा नीति बनाउँछौँ र त्यो नीति चाहिँ नेपालको सरकारको ऐनले अनुमोदन गराउँछौँ हामी क्या। त्यसपछि तपाईँहरू चाहिँ के हो भन्दा देशभरकै गुठी, देशभरकै चर्च स्वतन्त्र गुठी हुन्छ। त्यो स्वतन्त्र गुठी भइसकेपछि त्यसका सञ्चालन र व्यवस्थापनको एउटा नीति हुन्छ। त्यहाँ कसैले अधीन गर्दैन, न सरकारले गर्छ न कुनै सङ्घ संस्थाले गर्छ। अनि त्यो स्वतन्त्र गुठी भइसकेपछि तपाईँ के हुन्छ भन्दाखेरि नेपाली क्रिस्चियनको स्वाभिमान बढ्छ, परमेश्वरको महिमा हुन्छ, धेरै मान्छेहरूले मुक्ति र उद्धार पाउँछन्। त्यहाँ गुगलमा खोज्छन् सर्र चर्च कहाँ कहाँ रहेछ भनेर गएर गाडी ढ्याङ ढ्याङ गरेर रोक्छन्। त्यसपछि हालेलुया जय मसीह येशू सङ्गति गर्न सुरु गर्छन्। यसको सन्दर्भै फरक छ। हामीले गर्न खोजेको कुरै चिजै बेग्लै हो। त्यसले गर्दाखेरि यो राष्ट्रिय क्रिस्चियन महासङ्घको मुख्य योजना यो हो। हेर्नुहोस् है, अरू कुरा बजेट छुट्याउने कुरा, ती चाडपर्वको कुरा, ती गौण कुरा हुन्, त्यो सेकेन्डरी कुरा हुन्। आज नेपालको मण्डलीलाई बातै पछिको आरोप लाग्ने कुरा के हो त भन्दा मण्डलीको सञ्चालन र व्यवस्थापनको एउटा नीति नहुनको कारणले गर्दाखेरि यहाँनिर तपाईँको चाहिँ सबैतिर सबै मान्छे एउटा अहिले क्रिस्चियन जगतको अवस्था एकदम भन्ने हो भनेदेखि धेरै खालको अन्यलमा छ। यसलाई नीतिगत व्यवस्था गरेर एउटा सिस्टममा लैजानको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले एउटा जुन एउटा चाहिँ योजना बनाएको छ, त्यो योजनाले सबै तपाईँको चाहिँ नेपाली क्रिस्चियन समुदायको त्यहाँ कुनै सङ्घ संस्था व्यक्तिको प्रश्नै छैन। जसलाई बोझ र दर्शन छ उसले के गर्छ भन्दाखेरि मण्डली स्थापना गर्छ, प्रभुको काम गर्छ खुरुखुरु। त्यसो गर्दा राज्यले पनि सघाउँछ, अन्तर्राष्ट्रिय जगतले पनि सघाउँछ क्या। हाम्रो तपाईँको चाहिँ स्वाभिमान कहाँ पुग्छ, कहाँ हामीले कल्पना गरे भन्दा माथि हुन्छ। अब यो भिडियो खिच्या भएको हुनाले म त्यसपछि के हुन्छ भन्दिनँ। तपाईँहरू मैले कल्पना गरेको भन्दा हामी आशिष गर्न गर्न छक्क पर्ने छौँ। ओडै पछि टोलै पछि चर्चै मात्रै हुन्छ, प्रार्थना मात्रै गर्छ, बिस्तारै जाँदा यो पुलिस चौकी विस्थापित हुन्छ कि। किन चाहियो? मान्छे चोर्दैन, मान्छे तपाईँको चाहिँ झगडा गर्दैन, ऊ गर्दैन। अनि त्यो मैले अस्ति सुरक्षाको एउटा मिटिङमा नि भने, बरु ठाउँ ठाउँमा चाहिँ चर्च स्थापना गर्न पैसा दिनुहोस्, यो चौकी राख्नुभन्दा भने क्या मैले। है, देशै अर्को बन्छ त। कोरियाको इतिहासमा तपाईँले हेर्नुभयो भने 80 वर्षको कोरिया र 80 वर्ष पछिको कोरिया कहाँ पुग्यो त भन्दा सबभन्दा पहिला त हाम्रो त मुटु ठिक हुनु पऱ्यो क्या। मुटु ठिक हुनु पर्यो। मुटु ठिक भएर जब नेपालको मण्डलीको स्वाभिमान र तपाईँको चाहिँ अधिकारलाई चाहिँ नीतिगत हामीले व्यवस्था गर्छौँ। नीतिगत व्यवस्था गरिसकेपछि के भयो त भन्दाखेरि यो निजी गुठीको सञ्चालन र व्यवस्थापन, सार्वजनिक गुठीको सञ्चालन र व्यवस्थापनको एउटा नीति बनिसकेपछि त्यहाँ कसैको पनि अधीन नगर्ने खालको नीति बनिसकेपछि त ठाउँ ठाउँमा चर्च हुन्छ। तपाईँले देख्नुभयो नि, हाम्रो देवमाया तामाङले भन्दै हुनुहुन्थ्यो परार, काठमाडौँमा तपाईँको चाहिँ बाटो बढाउन लाग्यो भनेर जुम्मैले डाक्टर बाबुरामलाई गाली गरे। बनाइसकेपछि त गाडी कुदाउन त त्यो जुम्मैलाई सजिलो भएको छ नि त। अहिले राष्ट्रिय क्रिस्चियन महासङ्घको भिजन हामीले बुझाउन नसक्दा जुम्मैजनालाई अलिकति अन्यल आश्चर्य लाग्न सक्छ। भोलि गएर उहाँहरू आफै प्रार्थना गर्नुहुनेछ, प्रभु हामीलाई क्षमा गर्नुहोस् है भनेर। अब के भन्नु त अरू? अब यी चिज प्राप्त गर्नलाई हाम्रो रणनीति के हो त? यहाँ तपाईँले सुन्नुहोस् है, म लामो भन्दिनँ, त्यो आफै लामो भयो भने भइरहोस्, तर म चाहिँ भन्दिनँ लामो, होइन। त्यो कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दा मैले नगर्दा पनि त्यो आफै लामो मेरो जान्छ क्या। यो कति बजे त? कति? ओहो, के यसलाई 3 पेजको छ, साटो टुङ्ग्याएर खाना खान जाउँ कि आएर गरौँ, कसो गरौँ भयो? हो ल, यसलाई हजुर
किनभने अहिले बगिरहेको कुराहरू।
ल हजुर, त्यसो भएदेखि मैले सबैको कुरा मान्नुपर्छ। म त अलिकति आज्ञाकारी मान्छे पनि छु होइन, म टुङ्ग्याउनै सुरु गरेँ, के गर्नु अब आफ्नो त कमल मन। ल हजुरहरू ध्यानपूर्वक सुनिदिनुहोस्, ऊ बाहिर हिँडेको साथी नि फर्केर आइदिनुहोस्। सबैलाई जय मसीह छ। अब सुन्नुहोस्, यी चिज प्राप्त गर्नलाई अब सुन्नुहोस् है, तपाईँहरू एकदम ध्यानपूर्वक सुन्नुहोस् है। हाम्रो मेगी सर कति जानुभयो? अब डाक्टर मेगी अमेरिकै जाने हो भनेदेखि उहाँ एयरपोर्टमा गएर प्लेन नचढी टिकट नकाटी कुनै उहाँसँग विकल्पै छैन छ त। जाने अमेरिका हो भनेदेखि उहाँ टिकट काट्नै पर्छ, एयरपोर्टमा पुग्नै पर्छ, अनि मात्रै अमेरिकामा पुग्नुहुन्छ। हामी यहाँबाट वीरगञ्ज जानु छ भने त हामी वीरगञ्ज जाने नै बाटो हामीले पक्रिनु पर्यो नि त। अनि जानुपर्ने चाहिँ वीरगञ्ज। यहाँ धेरैचोटि के भइरहेछ भने हामी हिँड्छौँ चाहिँ कता भन्दा भैरवातिर क्या, अनि हामी गाली गर्छौँ, वीरगञ्ज आउँदैन कस्तो बाटो ल्याएको भन्छौँ, अगुवालाई गाली गर्छौँ क्या, त्यो ड्राइभरलाई गाली गर्ने हो नि त। ड्राइभरले वीरगञ्ज लान्छु भनेर तपाईँहरूलाई उता चाहिँ तपाईँको अर्कै जङ्गलतिर लग्यो भने त ड्राइभरलाई कुट्छ नि मान्छेले, होइन त। तपाईँले टिकट चाहिँ वीरगञ्ज जाने काटेको छ, अनि तपाईँलाई उतातिर पोखराको बाटो लगाएर छोडिदियो लमजुङतिर भने त ड्राइभरलाई कुट्छ नि त। तपाईँहरूले भाडा पनि फिर्ता माग्छ, तपाईँहरूले कुट्छ पनि क्या। यतिखेर मलाई तपाईँले ड्राइभर बनाउनु भएको छ, म एउटा ड्राइभरको सिटमा बसेर काम गरिरहेको छु। मेरो दायित्व के हो भन्दा कुन बाटो जाँदाखेरि छिटो नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र अधिकार भएको चाहिँ बस स्टपमा पुगिन्छ, मैले त्यो हेर्नुपर्छ र मैले त्यो बाटो बनाएर ल्याएको छु। यहाँ मैले त्यो बाटो पहिल्याएको छु, तपाईँहरू सबैले बुझिराख्नुहोस्। त्यो बाटो म तपाईँहरूको हातमा पुग्यो कि पुगेन? सुभाष भाइ सबैको हातमा पुगेको छ हजुर? ओहो, स्थिति गम्भीर र भावुक भयो त। भाइ सुभाष बाबु, यो त धेरै महत्त्वपूर्ण चिज हो बाबु। यहाँ सुन्नुहोस् है, म भन्दै गर्छु, अब तपाईँहरूले पछि हेर्नु। यो नै हाम्रो महासङ्घको मुख्य योजना। अब बाटो हामी जाने चाहिँ हाम्रो नीतिगत व्यवस्था गरेर हाम्रो स्वाभिमान र अधिकारको गन्तव्यमा जाने हो। त्यो गन्तव्यमा पुग्नलाई हामीले के गर्यौँ भन्दाखेरि चाहिँ पहिलो कुरो हाम्रो स्वाभिमान र अधिकार सम्पन्न क्रिस्चियन समुदायको निर्माणका लागि ओहो, यो भाइले अर्को पो दिएछन्, बर्बाद गर्न थालेका छन्। मेरो शेरबहादुर देउवाले प्रतिवेदन पढे जस्तै भयो। त्यो सुभाष भाइ खोइ, तिमीले मेरो त्यो योजनाको चाहिँ यो त प्रतिवेदन भयो क्या बाबु? ल पुरा बुझ्नुभयो नि हजुरहरू सबैलाई जय मसीह। त ध्यान दिनुहोस् त, म छोट्याउँछु कि अब तपाईँहरूलाई जत्तिकै भोक मलाई लागेको छ। मैले त भन्न भएन, मैले कराउने भन्ने भने वरिष्ठ अध्यक्षलाई हो, उहाँ आफै म जस्तै हुनुहुन्छ, अब के भन्नु। अब सुन्नुहोस् है, हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको स्वाभिमान यो प्याकेजको गन्तव्य बस स्टप कहाँ हो भनेर त्यो मैले एउटा यस्तो रोडम्याप बनाएको छु कि तपाईँले यसरी हेर्नुहोला। हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान सुनिश्चितताको लागि 3 बुँदे र 6 बुँदे कार्यान्वयन गराउन राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको 7 बहुआयामिक रणनैतिक योजनाहरू, 7 बहुआयामिक रणनैतिक योजनाहरू। हामी कहाँबाट चाहिँ हाम्रो त्यो स्वाभिमान र अधिकारको गन्तव्यमा पुग्छौँ भन्दाखेरि पहिलो विश्वभर प्रार्थना अभियान हामी सञ्चालन गर्छौँ। पहिलो चर्च चर्चमा हामीले के भन्छौँ भन्दाखेरि महासङ्घको प्रार्थनाको विषय छ, प्रार्थना गरिदिनुहोस् न भन्छौँ क्या। मैले धेरै पास्टर अगुवाबाट सिकेको छु, पैसा माग्नु पऱ्यो भने ल है पास्टर यो प्रार्थना गरिदिनुहोस् न यो विषयमा भन्दा रहेछन् क्या। अनि यसो हेरेर त पछि त चिठी त त्यहाँ त आर्थिक सहयोग गरी पाऊँ भन्ने प्रार्थना हुन्छ त्यो।
अब महासङ्घको योजना नि पहिलो चाहिँ के हो भन्दा प्रत्येक चर्चलाई, प्रत्येक विश्वासीलाई हात हातमा महासङ्घको लागि तपाईँ प्रार्थना गरिदिनुहोस् है भनेर हामी हात हातमा प्रत्येक नेपाली भाषीहरूको हातमा चाहिँ महासङ्घको प्रार्थनाको विषय, त्यो प्रार्थनाको विषय भनेको के हो भन्दा 3 बुँदा र 6 बुँदा सहमति हामीले पुर्याउनु पर्छ, होइन त? मलाई डोमा दिदीले जस्तो ताली बजाउनुहोस् ताली बजाउनुहोस् भन्न आउँदैन, जानेर बजाउनु भयो भने आफ्नो तपाईँहरू होइन कि त उहाँहरूमा समय उभिनु पऱ्यो, मैले बोल्दै गर्दा उहाँले चाहिँ ताली बजाउनुहोस् न भन्नु पऱ्यो। त्यसले गर्दा पहिलो कुरो चाहिँ के हो त भन्दा विश्वमै रहेका नेपाली चर्चहरू प्रार्थना, जस्तो हामीलाई मनै नपराउनेहरूले नि के गर्छन् भन्दा प्रार्थना गरिदिनुहोस् न भन्दा त हुन्छ त भन्नु पऱ्यो नि त, होइन? भनेपछि प्रार्थना अभियान चाहिँ प्रत्येक चर्चमा हामी पुर्याउँछौँ, प्रत्येक विश्वासीको हात हातमा पुर्याउनु पर्छ। हामी एकपछि अर्को प्रोफेसनल टिम बनाउँदै लान्छौँ हामी, पहिलो। दोस्रो, महासङ्घको दर्शनको सचेतना अभियान सञ्चालन गर्छौँ। महासङ्घ भनेको के हो, यसका दर्शन भनेको के हो, हाम्रो अभियान भनेको के हो, हाम्रा स्वाभिमानहरू के हो। तपाईँहरूले यहाँ फोटो हेर्नु भएको छ नि, राष्ट्रपति आएको, सम्मान गरेको, यहाँ चाहिँ ऊ बाँडेको, सबै ठाउँमा हामी किन पुगिरहेछौँ भन्दा यो हाम्रो स्वाभिमान स्थापित गरिरहेछौँ हामी। त्यसले गर्दाखेरि हाम्रो दर्शनको विषयमा चाहिँ अहिले मान्छेलाई थाहै नपाएर मात्रै महासङ्घप्रति चाहिँ के हो कसो हो भनिरहेको छन्। भोलि गएर तपाईँको महासङ्घ भनेको यो हो, महासङ्घले यो यो गर्छ, यसको स्वाभिमान र अधिकार स्थापित गराउने, त्यसपछि यसका उपलब्धिहरू यो है भनिसकेर जब हामीले हाम्रो दर्शनलाई नेपाल देशका सम्पूर्ण मण्डलीहरू र विश्वमै रहेका नेपाली भाषी मण्डलीहरूको बीचमा हामी चाहिँ दर्शन बाँड्नको लागि एउटा सचेतना अभियानै सञ्चालन गर्छौँ, प्रोफेसनल टिमै हामी बनाउँछौँ है। दोस्रो, सङ्गठन विस्तार तथा अगुवा निर्माण। सङ्गठन विस्तार भनेको भन्दा त तपाईँको चाहिँ के अरे यो राजनीति जस्तो लाग्न सक्छ, तर त्यो राजनीति पनि त्यो जस्तो चाहिँ मोसाको ससुरा यित्रोले मोसालाई सल्लाह दिएको थियो नि त, सबै कामहरू बाँडेर सङ्गठन विस्तार गर्ने र अगुवापन स्थापना गर्ने भने के हो त भन्दाखेरि अब हामीले सबै ठाउँमा चाहिँ सङ्गठन निर्माण गरेपछि त भोलि रोल्पाको कुनै पनि एउटा वडामा केही समस्या भयो भने त त्यहीँको वडा अध्यक्ष, वडा भएका कमिटीले गएर त्यहाँ गर्छ, हामीलाई रिपोर्ट गर्छ, हामी कुदाकुद जान गर्न परेन। पहिलो हामी दर्शनमा परिपक्व बनाउँछौँ, दोस्रो हामी चाहिँ त्यो ठाउँमा लिडर स्थापना गर्छौँ, सङ्गठन विस्तार गर्छौँ। यो भाषा चाहिँ तपाईँले बिब्लिकल तरिकाले बुझ्नुहोस् है। भन्न खोजे त बाइबलबाटै हो, स्टाइल चाहिँ अलि फरक पर्यो भन्ठान्नु होला तपाईँहरूले क्या। अब त्यस चौथो कुरो हो राज्यसँगको पहुँचको वातावरण सिर्जना गर्छौँ। अहिले जे भएको छ हामीभित्र केही केही भएको छ, राज्यसँग पहुँच हामीले पुर्याउनै सकेनौँ क्या। चुनावको बेलामा के गर्ने भन्दाखेरि चुनावको बेलामा हामीलाई सर लाएर चर्चमा आउने भोट मागिदिने, अनि हामी के गर्ने भन्दा यो न धर्मनिरपेक्षताको पक्षधर हो न यो चर्चको पक्षधर हो भन्ने छुट्याउँदैनौँ, उसलाई हामी भोट दिन्छौँ। अनि हामी पास्टरहरू मक्खा पर्छौँ, नेता आइसकेपछि चाहिँ नेतासँग ढाप मारेर नेता चर्चमा आइदियो भने खुसी हुन्छौँ। चर्चपछि तपाईँको यत्रो राष्ट्रिय भेला हुँदाखेरि अतिथि पाउँदैनौँ भनेपछि हामी कतिसम्मको पछाडि रहेछौँ त तपाईँहरूले यो अलिकति कल्पना गर्नुहोस्। हामीले अनि फेरि लोकतन्त्र प्रजातन्त्र हाम्रो अधिकारको कुरा भनेर त्यही पार्टीमा फेरि हामी झुन्डेर बस्नुपर्ने। मैले भन्नुपर्छ राज्यसँग पहुँच पुर्याउन अर्को रणनीति हामीले यहाँ अहिले म तल भन्दैछु, राज्यसँग हामीले पहुँच पुर्याउनु पर्दछ, राजनीतिमा पहुँच पुर्याउनु पर्दछ। अनि मात्रै हामी तपाईँ के हुन्छ भन्दा यो छ बुँदे सहमतिको जे जति कुरा छन् यो राज्यसँग नै जोडिएका कुरा छन्। बाइबलले स्वर्ग र पृथ्वी दुईटा राज्यको हामीलाई हकदार बनाएको छ। हामी अहिले संसारमा छौँ, यहाँका नीति नियम हामीले मान्नुपर्छ। नेपालमा सबै नीतिको माउ नीति चाहिँ राजनीति। राजनीति भने राज्य सञ्चालन गर्ने विधि वा राजनीति गर्नु हो, यी दुईटा कुरा हो राजनीतिक परिभाषा भनेको। अब हामीले राज्यसँग पहुँच पुर्याउनु पर्यो। हामीले जे जति कामहरू गरिरहेका छौँ, हाम्रा रिलेसन, हाम्रा चाहिँ यो क्रिस्चियन समुदाय भनेर यहाँ हामीलाई माया गरेर कसैले गरेका छैन। यो हामीलाई के गरिरहेछन् भन्दा हाम्रो सम्बन्धको हिसाबले मात्रै हामीले गरिरहेछौँ है। अब पाँचौँ कुरो अन्तर्धार्मिक सहकार्य। अन्तर्धार्मिक रूपमा अल्पसङ्ख्यक धार्मिक समुदायको बिदा चाडपर्वको कुरा, बजेट छुट्याउने कुरा, उहाँहरूसँग राम्रो एउटा टिम बनाएर हामी के गर्छौँ भन्दाखेरि अब हामी 77 जिल्लाका स्थानीय वडाहरूमा चाहिँ अब संयुक्त रूपले कराउने ठाउँमा कराउने, अगाडि हिँड्नेले अगाडि हिँड्छन्, गर्ने काम टिमले गर्छ, सबैको साझा कुरा लिएर हिँड्छन्। हामीले जाने प्रार्थना हो, प्रार्थना हामी गर्छौँ चर्चले। अब हामीले अन्तर्धार्मिक सहकार्य हामीले गर्नुपर्छ। अब छैटौँमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानवाधिकार तथा धर्मनिरपेक्षताको पक्षधरहरूसँगको सहकार्य। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका मानवाधिकार सङ्घ संस्थाहरू, धर्मनिरपेक्षताका पक्षधरहरूसँग हामी सहकार्य गरेर चाहिँ के गर्न सक्छौँ भन्दाखेरि हामी हाम्रो 6 बुँदे सहमति पारित गराउनको लागि, कार्यान्वयन गराउनको लागि हामी ल पहल गर्न सक्छौँ। त्यसको खालको रणनीति हामीले बनाउनु पर्दछ। सातौँमा महिला, युवा तथा क्रिस्चियन पत्रकारहरूको जागरण अभियान हामीले सञ्चालन गर्नुपर्नेछ। क्रिस्चियन पत्रकारहरूलाई प्रोफेसनल बनाउनु पर्नेछ, जागरण अभियान सञ्चालन गर्नुपर्नेछ, क्रिस्चियन समुदायको सकारात्मक सन्देशहरू दिनुपर्नेछ। क्रिस्चियन समुदायमाथि भएका सबै आरोपहरू क्रिस्चियन मिडिया परिचालन गरेर त्यसका चाहिँ हामीले चाहिँ खनन गर्नुपर्दछ, अनि मात्रै हामीले जित्न सक्छौँ। यो जित्ने अभियान। अब सर पढ्छु मात्रै। सङ्गठन विस्तार, एउटा पानै हराएछ क्या अब भाइ, यो 1 र 2 को पानै हराएछ। त्यो सुभाष बाबु अर्को कुनै छ भने मलाई देऊ त। अनि बस्नुहोस् है, त्यसमै छैन कि सबै। ए ल, ए हस्, धन्यवाद। हस्। अब 1 नम्बरमा तपाईँलाई मैले अलिकति हो भने विश्वभर प्रार्थना अभियान सञ्चालन गर्ने, यो प्रार्थनाको मैले तपाईँलाई भन्न खोजेँ। 3 बुँदे र 6 बुँदे सहमति कार्यान्वयन गराउन केन्द्र, प्रदेश, जिल्ला, स्थानीय तह र महादेश र देशहरूमा चाहिँ प्रार्थनाको अभियान सञ्चालन गर्ने, मैले त्यो अघि नै भनिसकेँ तपाईँलाई, यो मैले अलिकति व्याख्या मात्रै गरेको। दुईमा महासङ्घको दर्शनको सचेतना अभियान केन्द्र, प्रदेश, जिल्ला, स्थानीय तह र देशमा दर्शनको सचेतना अभियान सञ्चालन गर्ने। 3मा सङ्गठन विस्तार तथा अगुवा निर्माण गर्ने, केन्द्र, प्रदेश, स्थानीय तह र यो वडादेखि नै महासङ्घको चाहिँ दर्शन सम्बन्धी प्रशिक्षणहरू सञ्चालन गर्ने। सातै प्रदेशमा चाहिँ तपाईँहरूलाई यो गम्भीर कुरा छ है, सातै प्रदेशमा 2 महिनाभित्र प्रदेश समिति प्रशिक्षण सम्पन्न गर्ने। 7वटा प्रदेश समितिले, म आजै तपाईँहरूलाई अनुरोध गरेँ, 2 महिनाभित्र तपाईँहरूले प्रदेशको चाहिँ जिल्लाबाट सबै प्रतिनिधि आउने गरी यस्तो गोष्ठी तपाईँहरूले राख्नुहोस्। धेरै मान्छे चाहिँदैन, एउटा जिल्लाबाट 5 जना राम्रो बुझ्न सक्ने लिडर बनाउनुहोस् र हामी सङ्गठन विभागको प्रमुख, हामी को को आउँछौँ, वरिष्ठ सह अध्यक्ष, म आफै आउँछु। 7वटा प्रदेशमा 2 महिनाभित्र तपाईँहरूले चाहिँ यो सबै प्रदेश जिल्लाका पदाधिकारीहरू तपाईँहरूले बोलाउनुहोस्। यो तपाईँहरूलाई यो चाहिँ 2 महिनाभित्र तपाईँहरूले यो काम गर्नुपर्छ, गर्नुहोस्। 2 महिनाभित्रै सुन्नुहोस् है, 2 महिनाभित्रै अर्को काम के गर्न सकिन्छ गरौँ भन्दाखेरि अब सम्पर्क कार्यालय, प्रत्येक प्रदेशमा एउटा सम्पर्क कार्यालय एकदम मितव्ययिताभित्र रहेर एउटा सानै कोठा भए नि, एकजना कर्मचारी भए नि, अब सबै प्रदेशका चाहिँ कार्य सञ्चालन यो प्रदेशबाटै हुन्छ।
तपाईहरुले यो गर्नुहोस्। नगर्ने प्रदेश कमिटीहरूलाई हामी केन्द्रले नै तपाईँको चाहिँ के गर्छौँ, प्रदेश कमिटी चाहिँ विघटन गर्छौँ, विघटन गरेर नयाँ टिम बनाउँछौँ। अब हामीले चाहिँ यो जब हामीले बुझाउँछौँ नि, जब हामीले परेको बेलामा मण्डलीलाई साथ दिन्छौँ नि, हामीलाई कुनै पनि रुपियाँ पैसाको खाँचो हुँदैन, प्रार्थनाको खाँचो हुँदैन, भोलि गएर सबैको हामीलाई चाहिँ ऊ हुन्छ। हामीले 2 महिनाभित्र तपाईँको चाहिँ के गर्छौँ भन्दा 7वटा प्रदेशमा प्रशिक्षण गर्छौँ। केन्द्रीय लेभलको म आफै उपस्थित समेतको हामी चाहिँ सबै जिल्ला जिल्लाका अगुवाहरू ल्याएर गोष्ठी टाइपको गर्छौँ, सम्पर्क कार्यालयहरू खोल्छौँ, स्थापना गर्छौँ र 3 महिनाभित्र 77 जिल्लामा नयाँ जिल्ला कमिटी पुनर्गठन गर्नुपर्छ, गर्छौँ। कुन प्रदेशले गर्न सक्दैन, गर्दैन, त्यहाँ केन्द्रले त्यसका सबै कुराहरू चाहिँ उ गरेर सङ्गठन विभागलाई यो एउटा चाहिँ अहिले नै अनुरोध हो। अब 3 महिनाभित्र हामी 77 जिल्लामा चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घको नयाँ कमिटी पुनर्गठन हुन्छ, गरेर छोड्छौँ। अब लागिसक्यो अभियानमा है। अब अन्तर्धार्मिक सहकार्य, विभिन्न धार्मिक समुदायसँग धार्मिक तथा सांस्कृतिक अधिकारको पहिचान गरी सबै धार्मिक समुदायको अधिकार सुनिश्चितताको लागि राज्यसँग दबाब सिर्जना गराउन साझा कार्यक्रम बनाई देशव्यापी रूपमा सञ्चालन गरिन्छौँ। राज्यसँगको पहुँचको वातावरण सिर्जना गर्न नेपाल सरकार र राजनीतिक दलहरूलाई धर्मनिरपेक्षतालाई व्यवहारिक कार्यान्वयन गराउँदै नेपाल सरकार र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको 3 बुँदे र 6 बुँदे सहमतिको आवश्यकतालाई बुझाई चुनाव अघि नै कार्यान्वयन गर्न गराउन आवश्यक समन्वयको साथै दबावमूलक कार्यक्रमहरू आयोजना गर्छौँ। अब राष्ट्रिय क्रिस्चियन महासङ्घको उदारवाद छैन, चुनावपछि गरौँला भन्ने होइन। चुनाव अघि नै कुन पार्टीले हामीसँग सहकार्य गर्न खोज्छ, हाम्रो माग 6 बुँदे पुरा गर्छ अनि मात्रै त्यसलाई हामी चाहिँ सहयोग गर्छौँ। होइन भने खबरदार तपाईँहरूलाई भन्छौँ, सहजमा कुनै पनि नेतालाई छिर्न नदिनुहोस्, नदिनुहोस्, कुनै पनि नेतालाई छिर्न नदिनुहोस्। यो महासङ्घको निर्देशन छ भन्नुहोस्। किन भन्दाखेरि चुनाव अघि नै अब हामीले माधव नेपालले भने जस्तो उदारोवाद छैन, नगदा नगदी। अब राष्ट्रिय क्रिस्चियन महासङ्घले सबै कुरो नगदा नगदी मात्रै गर्छ। मैले भनिदिइसकेको छु नेतालाई। अब तपाईँको छैटौँ नम्बरमा अन्तर्राष्ट्रिय मानवाधिकार र धर्मनिरपेक्षताका पक्षधरहरूसँग चाहिँ अर्को एउटा छुटेर ओडा तहदेखि नै राजनीतिक चासो राख्ने क्रिस्चियनहरू, सुन्नुहोस् है, ओडा तहदेखि नै राजनीतिमा चासो राख्ने र अहिले चुनाव जितेकाहरूलाई राजनीतिक रूपमा अभिप्रेरित गर्नु पर्यो क्या हामीले। ओडा जुन पार्टीको टिकट पाए पनि हुन्छ, हामीलाई यो पार्टी त्यो पार्टी भन्ने छैन क्या। जुन पार्टीमा तपाईँ लाग्नुहुन्छ त्यो पार्टीमा तपाईँले टिकट पाउनुपर्छ, नपाए तपाईँ हामीलाई भन्नुहोस्, टिकट नदिने भए त्यो अर्को पार्टीमा लाग्नुहोस् न, हामीले के खाइरहेको छ तिनीहरूको। अब हामीले यस्तो खालको वातावरण बनाउनु पर्छ कि वडा अध्यक्षहरू कम्तीमा पनि देशभर हाम्रो क्रिस्चियन वडा अध्यक्षहरू ट्याक्क टेबलमा वडा अध्यक्ष हाम्रो फिल्मन दाइले उपर खुट्टी लास्टरी बस्दाखेरि बाइबल त्यस्तो च्यापेर बस्ने वडा अध्यक्ष बनाउनु पर्छ क्या हामीले। ट्याक्क ल हेर्नु। अनि त्यो वडामा आउने पनि त वडा अध्यक्षले आफ्नो धर्मशास्त्र त बोकेर बस्न पाउनु पर्यो नि। अनि तपाईँको चाहिँ ट्याक्क लाएर मेयर उपमेयर भनेको छ हजुर। अनि त्यहाँ सुन्नुहोस् है, अर्को यस्तो राम्रो कुरा छ कि खानै नखाएर बोलिरहँ जस्तो कुरा छ क्या। अहिले म सिंहदरबार जाँदा जम्मैले मलाई तपाईँको चाहिँ जयमसी आयो भन्छन्, म त नामै जयमसी। प्रभुलाई धन्यवाद होस्, जुनसुकै बहानामा पनि ख्रिस्ट प्रचारिनु पर्दछ, जुनसुकै बहानामा पनि सबले यो किन भन्दाखेरि मेयर बाइबल राखेर कुर्सीमा बस्ने, उपमेयर बाइबल राखेर बस्ने होइन। अनि हामीलाई त्यो यो पार्टी नै त्यो पार्टी कि हाम्रो सबैको पार्टी नै प्रभु हो, प्रभुकै हामी सदस्य, पार्टी सदस्य चाहिँ प्रभुको ल्याएको छ। तर त्यो ठाउँमा पुर्याउने पार्टीहरूसँग हामी सहकार्य गर्नुपर्छ। अब सहकार्य गर्नुपर्छ। अब हामीले हजुरी भन्ने चलन गयो, हेर्नुहोस् है। तेस्रो कुरो, प्रदेश सभाका हाम्रा मान्यहरू, प्रदेश सभाका मान्यहरू महासङ्घले भूमिका खेल्छ।
टिकट दिलाउनु पनि जिताउनु पनि भूमिका खेल्छ। म त अब जिल्ला जिल्ला घुम्छु, म घुम्छु। हाम्रो राजनीति गर्ने मान्छेले म तपाईँलाई फेरि अर्को कुरा क्लियर के भन्छु भन्दा, मण्डलीको पुजारीले मण्डलीकै मात्रै सेवा गर्नुहोस् अनि सबै कुरा आफै बन्छु भन्न नि नलाग्नुहोस्। तपाईँको दर्शन र बोझ अनुसार राजनीति गर्नेहरूलाई चाहिँ प्रार्थना गरेर चर्चबाट तपाईँले प्रेरणा दिनुहोस् न, प्रेरणा दिनुहोस्। मलाई 15 वर्ष अहिलेसम्म मैले ज्ञापन पत्र दिएँ, अहिलेसम्म पनि सिंहदरबार पस्नको लागि मैले चाहिँ पावर लाएर हात जोडेर पस्नु पर्ने। अब म सक्रिय राजनीति गर्छु, अब म सक्रिय राजनीति गर्छु, अब म यो देश मेरो हो, अब म सक्रिय राजनीति गर्छु। सिंहदरबारभित्र तपाईँको चाहिँ अब पास माग्ने होइन, पास देशभरका क्रिस्चियन भनेपछि नामै नसोधी पास पठाइदेऊ भनेर दिन्छु अहिले। मलाई त यो त अलिकति मात्रै रिस उठ्या, पुरा उठ्या छैन मलाई, पुरा उठ्या छैन मलाई। राज्यको एउटा संस्कृति मन्त्रालय भनेको सबैको साझा अभिभावक त निर्वाह गर्नुपर्ने ठाउँ होइन। राज्यबाट एउटै धर्मलाई करोडौँ बजेट छुट्याउँछ, अनि हामीले भेट्न जाँदा पनि यीशु धर्मको मान्छे भनेपछि गेटबाटै पासै च्यातेर फालिदिने। खबरदार, अब नेपाली क्रिस्चियनले बुझ्नुपर्छ यो कुरा। यो सिबी गहतराजको, यो उद्धव चिमरियाको मात्रै अपमान होइन, सिङ्गो नेपाली क्रिस्चियन समुदायको अपमान हो। अब प्रेम आले जस्ता संस्कृति मन्त्री नेपालमा बन्न सक्दैनन्। यदि कसैले भन्छ तपाईँहरू यहाँ मिडियाको नि हो भनेदेखि कि प्रेम आलेलाई साझा अभिभावक संस्कृति मन्त्री बन्नुहोस्, होइन भने राजनीति गर भनेको छ, के अरे राजीनामा गर भनेको छ सिबी गहतराजले, भनिदिनुहोस्। पाइँदैन त्यसरी गर्नु। हामीमाथि अपमान गरेर, देशका 30 लाख मान्छेहरूमाथि अपमान गरेर, मैले सुन्दै थिएँ सिबीलाई ठिक्क पऱ्यो होइन, सिबीलाई ठिक पारे होइन, यो क्रिस्चियन समुदायलाई ठिक पारेको। म त एउटा भिक्टिम पात्र मात्रै हो त्यहाँ। मैले त राम्रै शब्द गरेको छु त्यहाँनिर चाहिँ के भनेको छु, हाम्रो साझा अभिभावक भनेर तपाईँलाई भेट्न आएको। साझा अभिभावक बन्न पर्दैन, यो भेला सकेर काठमाडौँ जाउँ न, अनि मैले जानेको छ। अब तपाईँको त्यस्ता मन्त्रीहरूलाई यो पटक बजेट छुट्याउन लाएर छोड्छु मैले, हेर्नुहोस् है। यो चाहिँ मेरो करले बजाएको ताली होइन है, तपाईँहरूको स्वरले बजाएको ताली हो। फेरि ताली बजाइदिएँ हामीले भनेर मक्ख पर्नु होला नि त्यो। अब सिद्धिन आँट्यो मेरो। अब अन्तर्राष्ट्रिय मानवाधिकारको विषयमा पनि हामीले यस्तै खालका सहकार्यहरू गर्छौँ, जस्तो हाम्रो सहअध्यक्ष रिता कावजीले हामीले थुप्रै सहकार्यहरू गरिरहेछौँ। र अलिकति दिदीबहिनीहरूको विषयमा म भन्न चाहन्छु। राष्ट्रिय कृषि महासङ्घको अहिलेसम्म अत्यन्तै राम्रो दिदीबहिनीहरूको एउटा भूमिका छ र प्रार्थना पनि अब दाजुभाइले भन्दा दिदीबहिनीले महासङ्घलाई बढी गरेको छ भन्ने चाहिँ मलाई लाग्छ। दाजुभाइले पनि गरेको छ, फेरि हामीलाई त प्रार्थना गरेन भन्ठान्नु भयो होला, त्यस्तो लाग्यो भने हजुरहरूले अलिक बढी जोडले प्रार्थना गर्न थाल्नु होला। अब सबै प्रदेश र जिल्लामा महिलाको एउटा सशक्तिकरण, लिडरसिप, एउटा नेटवर्किङ सबै प्रदेशमा। हामीले त यो भेलालाई महिला विभागको प्रमुखलाई अनिवार्य भनेका छौँ। अब संशोधन हुने विधानमा 2 जना सहप्रमुखमा एउटा अनिवार्य महिला भनेका छौँ। यसरी तपाईँको चाहिँ हामी योजना बनाउँदैछौँ र सशक्तिकरण, युवाहरूलाई परिचालन व्यापक रूपले अब मण्डलीले परिचालन गर्नु पर्यो कि यो स्वाभिमान र अधिकारको लागि, 6 बुँदे सहमतिको लागि युवाहरूलाई प्रशिक्षण गर्ने, सङ्गठित गर्ने र युवाहरूलाई के गर्ने भन्दाखेरि ल बाबु जाऊ त्यहाँ वडामा जाऊ, यो यो गरेर भन्ने खालको चाहिँ एउटा चाहिँ यस्तो खालको माहौल सिर्जना गर्छौँ र क्रिस्चियन पत्रकारहरूको सबै जिल्लामा नेटवर्किङ गराउनको लागि हामीसँग साथ दिइरहनु भएकै क्रिस्चियन मिडियाका दाजुभाइहरूलाई हामीले कसरी चाहिँ एउटा चाहिँ प्रेरणा दिन सकिन्छ, कसरी उहाँहरूलाई चाहिँ हामीले सहजीकरण गर्न सकिन्छ, हामी देशव्यापी रूपमा हामी यो गर्नेछौँ। र यो राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको स्वाभिमान र अधिकार सम्पन्न गर्ने बस पार्कमा पुग्नलाई हामीले यो 7वटा बहुआयामिक रणनीतिहरू चाहिँ हामीले योजना गरेका छौँ। अहिले तपाईँले पछि चाहिँ छलफल गर्नुहोस्, यहाँ थप्न पर्ने, घटाउनु पर्ने, ठिक लागेका बेठिक लागेका यो हलभित्रै हामी गर्नेछौँ र त्यसपछि तपाईँको चाहिँ हामी छलफल गरेर दिउँसोको चाहिँ अरू सेसनमा जानेछौँ। तपाईँहरूलाई अर्को कुरो चाहिँ म के भन्दैछु भन्दा हामी अलिकति कार्यक्रम खाप्दै खाप्दै गरे, किन भन्दा हामी सकेसम्म यसलाई चाहिँ कार्यक्रम छोट्याएर कति छोटिन्छ सकेसम्म तपाईँहरूलाई चाहिँ हामी छिटो घर पठाउने कोसिस हामी गरिरहेको छौँ। तर ताली बजाए पनि हामीले पर्सिसम्मको भाडा तिरिसकेका छौँ, होइन? यो हामी धेरै ठुलो यो अभियानमा हामी हिँडेका छौँ। यो हात्तीलाई कहिलेकाहीँ बोकाको दाना दिएर पुग्दैन, महासङ्घ हात्तीको काम गरिरहेछ अनि हिँड्न हतारिएर कहाँ हुन्छ र हजुर, हुँदैन। हामी ठुलो काममा छौँ। त्यसले गर्दाखेरि मेरो यो बहुआयामिक 7वटा रणनीतिहरूमा तपाईँहरूको एकदम साथ, सहयोग, प्रार्थना, सल्लाह हुनेछ भन्ने अपेक्षा गर्दै म बिदा हुन्छु। जय मसीह, धन्यवाद।